Welcome back to the Pitch and Cricket once again. तर जुन तरिकाको पर्फर्मेन्स नेपाली ब्याटर्सहरूले चाहिँ देखाएका छन् सुरुको गेममा नमिबियासँग फ्लप ब्याटिङ पर्फर्मेन्स, जुन तरिकाको पर्फर्मेन्स चाहिँ हामी नेपाल क्रिकेट फ्यान्सहरूलाई एउटा एक्सपेक्टेसन थियो कि त्यो इन्टरनेसनल क्रिकेट स्टेडियममा गएर नेपालले जुन तरिकाको पर्फर्मेन्स देखायो, जुन तरिकाको ब्रिलियन्स ब्याटिङ थियो हाम्रो, त्यो पर्फर्मेन्स चाहिँ फेरि रिपिट हुन सकेन। त्यो पर्फर्मेन्स चाहिँ नेपाली ब्याटर्सहरूले देखाउन सकेनन्। 157मा चाहिँ अल आउट भएर नमिबियाले 37.4 ओभरमा चाहिँ इजिली टार्गेट चेज गरेको छ। अब नेपालको जुन तरिकाको पर्फर्मेन्स छ, नेपालको जुन तरिकाको एउटा मेन रिजन के रह्यो त यो गेम हार्नुको? यो गेम हार्नुको मेन रिजन भनेको हाम्रो ब्याटर्सहरूको पर्फर्मेन्स, ब्याटिङहरूको गेम अवेरनेस थिएन, ब्याट्सम्यानहरूको जुन तरिकाको रोटेटिङ अफ the strike हुनुपर्ने थियो त्यो थिएन र जुन तरिकाको ब्याट्सम्यानहरूले चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्ने थियो त्यो पनि देखेन। त्यसैले due to the poor batting performance नेपालले यो गेम हारेको छ। बलर्सहरूलाई ब्लेम गर्ने ठाउँ नै छैन यो गेममा। त्यसैले अब नेपालको चाहिँ अब यो ब्याटिङ पर्फर्मेन्स यदि हामीले एनालाइज गऱ्यौँ भने सुरुमा चाहिँ कुशल भुर्तेल, त्यसपछि आसिफ शेख, रोहित पौडेल, दिपेन्द्र सिंह ऐरीको जुन तरिकाको पर्फर्मेन्स थियो, रोहित पौडेल र दिपेन्द्र सिंह ऐरीले स्टार्ट पाइसकेका थिए। स्टार्ट पाएपछि लामो इनिङ चाहिँ खेल्न सकेनन्। अब कुशल भुर्तेल चाहिँ सुरुमै आउट भइसकेका थिए। तर मेन भनेको चाहिँ आसिफ शेख 16 रनमा 16 रन हानिसकेका थिए, 40 बल कन्ज्युम गरेर 40 बल खाइसकेका थिए। आसिफ शेखले रोटेटिङ अफ the strike पनि गर्न सकेनन्। रोहित पौडेल र आसिफ शेखको जुन तरिकाको पार्टनरसिप भइसकेको थियो त्यसलाई अलिकति अगाडि लिएर गएर स्पिनर आउने बित्तिकै 1 रन 2 रन लिएर चाहिँ गेम प्ले गरिरहेको भए चाहिँ अलिकति राम्रो स्कोर हुन्थ्यो कि त्यो पनि भएन। त्यसैले Nepal has lost the game. तर नेपालले सिक्नुपर्ने कुराहरू धेरै छ यो पर्फर्मेन्सबाट। अब एउटा गेम भयो होइन, अब एउटा गेमले मात्र के क्रिटिसाइज गरिरहेको भन्ने चाहिँ फ्यान्सहरूलाई छ होला। तर नेपाली ब्याटर्सहरूको चाहिँ जुन तरिकाको टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा चाहिँ हामीले ब्याटिङ पर्फर्मेन्स हाम्रो नेपालको राम्रो हुन्थ्यो, किनभने यसको पिच एन्ड कन्डिसन फरक थियो, यो पिच एन्ड कन्डिसन फरक छ। नेपाली ब्याटर्सहरूले चाहिँ राम्रो पर्फर्मेन्स गर्न सकेनन्। अब नेपाली ब्याट्सम्यानहरूको चाहिँ एउटा के पर्फर्मेन्स थियो भने मेन विकनेस स्ट्रेन्थ, त्यो बारेमा मैले यो भिडियोमा चाहिँ डिस्कसन गर्छु। र नेक्स्ट भनेको हजुरहरूले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु। र नेक्स्ट भनेको नेदरल्यान्डसँग छ हाम्रो गेम। नेदरल्यान्डसँग हाम्रो कस्तो गेम प्लान रहन्छ त? नेदरल्यान्ड भनेको डिफ्रेन्ट टिम हो, नमिबियाभन्दा धेरै स्ट्रङ टिम छ। अब सुरुमा चाहिँ यो गेमको यदि मैले डिस्कसन गरेँ भने चाहिँ स्टार्टिङ पाएको प्लेयरहरूले चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्ने हो। एक नम्बरमा आसिफ शेखले, रोहित पौडेलले, दिपेन्द्र सिंह ऐरीले चाहिँ यदि स्टार्ट पाइसकेका थिए त्यो स्टार्टलाई कन्भर्ट गर्न सकेको भए राम्रो स्कोर हुन्थ्यो। अब विकनेसतिर यदि मैले हेरेँ भने, एनालाइज गरेँ भने नेपाली ब्याटर्सहरूको चाहिँ एउटा गेम अवेरनेस, लेग साइडमा मात्रै गेम थियो, अफ साइडमा गेमै थिएन। भनेपछि त्यो ब्याटिङ एप्रोचले हुँदैन। Different condition, different pitch and कन्डिसनमा चाहिँ डिफ्रेन्ट ब्याटिङ टेक्निक चाहिन्छ। र नेक्स्ट भनेको बाउन्सर, बाउन्स बलमा पनि हाम्रो ब्याटर्सहरू चाहिँ अलिक झुक्किरहेका थिए। इशान पाण्डेको जुन तरिकाको अलिकति एउटा स्लो इनिङ थियो, इशान पाण्डेले जुन तरिकाको एउटा एप्रोच लिएर आएका थिए सुरु स्टार्टिङमा हेर्नुहुन्छ भने ब्याटिङ डाउन the pitch गएर पनि हान्न लागिरहेका थिए, तर हान्न सकेनन्। भनेपछि पिच एन्ड कन्डिसनलाई पनि रेस्पेक्ट गर्नुपर्ने एकदम इम्पोर्टेन्ट छ। त्यतिखेर एट्याकिङ भन्दा पनि गेम अवेरनेसको कुरा आउँछ। अब पछिको ब्याट्सम्यानहरूले अब सोमपाल कामी, त्यसपछि करण केसीले त अब 15 रन 18 रन हाने, तर हाम्रो मेन भनेको टप अर्डर ब्याट्सम्यान फ्लप हुनु भनेको हाम्रो गेम यहाँबाट चाहिँ जानु हो। नमिबियाले राम्रो के अरे बलिङ गरेको, जे जे स्मथले भयो, ट्रान्टोल म्यानले भयो, राम्रो बलिङ गरेर चाहिँ हाम्रो ब्याटर्सहरूलाई चाहिँ एउटा रिस्ट्रिक्ट गरेर राखिरहेका थिए। त्यसैले नमिबियालाई क्रेडिट दिनुपर्छ। नमिबियाको जुन तरिकाको पर्फर्मेन्स थियो, आउटस्ट्यान्डिङ थियो। अब नेक्स्ट गेमतिर जाउँ। नेक्स्ट गेम भनेको नेदरल्यान्ड भर्सेस नेपाल। नेदरल्यान्ड भनेको छुट्टै टिम हो। नेदरल्यान्डको एक्सपिरियन्स स्क्वाड हेर्नु छ भने स्कट एडवर्ड क्याप्टेन, त्यसपछि म्याक्स डड, त्यसपछि स्पिनरमा भेन्डेर भन्ने छन्, एकदम एक्सपिरियन्स छन्। अनि त्यसपछि चाहिँ फास्ट बलिङमा जान्छ भने बास लिड भन्ने छन्। भनेपछि ओभरअल टिम एकदम स्ट्रङ छ नेदरल्यान्डको। नेदरल्यान्डको 2-3 वर्ष अगाडिको र अहिलेको टिम कम्पेयर गर्ने हो भने पनि नेदरल्यान्डको रेकर्ड, नेदरल्यान्डको प्लेइङ कन्डिसन, नेदरल्यान्डको प्लेइङ गेमहरू छुट्टै छ, डिफ्रेन्ट लेभलमा छ, किनभने धेरै इम्प्रुभ गरिसकेका छन् नेदरल्यान्डको प्लेयर्सहरूले। अब नेपालले के सुधार्नुपर्छ त्यो गेममा? अब लिग स्टेज टूमा चाहिँ हाम्रो चान्सेस वर्ल्ड कप 2027 एउटा जुन तरिकाको सपना थियो, जुन तरिकाको एउटा हुन्छ कि वर्ल्ड कपमा गइन्छ कि होइन फर the first time भन्ने एउटा एक्सपेक्टेसन थियो नि, त्यो एक्सपेक्टेसनमा चाहिँ हाम्रो ब्याट्सम्यानहरू, हाम्रो प्लेयर्सहरूले चाहिँ एउटा नेपाली फ्यान्सहरूलाई चाहिँ एउटा विश्वास पनि दिलाउन सकेनन् जुन तरिकाको पर्फर्मेन्स भयो। र नेपालले यो गेमबाट के गर्नुपर्छ भने ब्याटिङ एप्रोच चेन्ज गर्नु पर्यो। मैले जसरी लेग साइडको मात्र गेम होइन, अफ साइडमा पनि हेर्नु पर्यो, रोटेटिङ अफ the strike पनि हुनु पर्यो, कुन बेला एट्याक गर्ने, कुन बेला डिफेन्स खेल्ने, कुन बेला चाहिँ रोटेटिङ अफ the strike गर्ने त्यो पनि थाहा पाउनु पर्यो। र मेन भनेको पहिलो ब्याटिङ गऱ्यो भने 10 ओभर, सुरुको 10 ओभरलाई चाहिँ रेस्पेक्टफुल्ली, बरु विकेट नजाओस्, 30 रन आओस्, 40 रन आओस्, केही भएन, तर ब्याट्सम्यानहरूले चाहिँ रेस्पोन्सिबिलिटी लिनु पर्यो अनि बल्ल चाहिँ गेम राम्रो हुन्छ यदि सुरुमा ब्याटिङ गऱ्यौँ भने। अब चेजिङ गर्दाखेरि चाहिँ अलिकति एट्याकिङ पनि चाहिन्छ। र अब हाम्रो नेपाली फ्यान्सहरूलाई के छ भने एउटा कुरा चाहिँ जब जब कुशल भुर्तेल चल्छन् तब तब नेपालले जित्छ। यो सर्टेन टाइमसम्म वा सर्टेन सुन्नलाई चाहिँ एकदम राम्रो छ, किनभने कुशल भुर्तेलले हान्ने बित्तिकै हाम्रो टिमले जित्छ। सुन्न त एकदम राम्रो छ नि, एकदम अब कुशल भुर्तेल भनेको हामीलाई चाहिने प्लेयर हो भन्ने सबैलाई थाहा छ। तर कुशल भुर्तेलले चाहिँ जुन तरिकाको कन्सिस्टेन्ट देखाउनु पर्ने हो, कुशल भुर्तेलको रेकर्ड हेर्नु छ भने 4-5 वर्ष अगाडिको वा स्ट्याट्स पल्टाएर एनालाइज गऱ्यो भने कुशल भुर्तेलले आफ्नो पोटेन्सियललाई जस्टिस गरेका छैनन्, जस्टिफाई गरेका छैनन्। त्यसैले कुशल भुर्तेलले यदि रन हान्नु भनेको नेपाललाई एउटा कम्फोर्ट जोनमा लिएर आउनु हो, त्यो म पनि मान्छु। तर Kushal Bhurtel should take responsibility. हाम्रो सिनियर प्लेयरहरू छन् नि जुन दिपेन्द्र सिंह ऐरी, रोहित पौडेल, वान डेमा यही नै हो। वान डेमा मिडल अर्डर ब्याट्सम्यान र ओपनर जुन तरिकाको स्टार्ट दिन्छ तिनीहरूले नै डिटर्माइन गर्छ, तिनीहरूले नै एउटा फ्लो, एउटा टेम्पो चाहिँ क्रिएट गर्छ वान डेमा। त्यसैले नेपाली ब्याट्सम्यानहरूले रेस्पोन्सिबिलिटी लिनु पर्यो, रेस्पोन्सिबल चाहिँ हुन एकदम इम्पोर्टेन्ट छ। नेक्स्ट भनेको हाम्रो बलर्सहरूलाई चाहिँ क्रिटिसाइज गर्न मिल्ने गेम पनि थिएन सुरुको गेममा, तर हाम्रो बलर्सहरूले जे होस् 260 270 रन हान्यो भने they can defend. मलाई चाहिँ हाम्रो बलर्समा चाहिँ एउटा विश्वास छ, एउटा बिलिभ छ, कतै न कतैबाट चाहिँ म्याजिकल स्पेल आउँछ। सन्दीप लामिछानेबाट होस्, नन्दन यादवबाट होस्, जुन तरिकाको हाम्रो ओभरअल पर्फर्मेन्स छ बलिङबाट त्यसमा चाहिँ मलाई कुनै डाउट छैन, तर ब्याट्सम्यानले चाहिँ रेस्पोन्सिबिलिटी लिनुपर्छ। अब नेक्स्ट भनेको नमिबिया नेदरल्यान्डको के के हुन्छ यो लिग स्टेज टूमा मैले भिडियोजहरू अपलोड गर्ने नै छु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र I will see you on the next video. Next भिडियोमा चाहिँ आउनुभन्दा अगाडि होप फर the best, नेपालले जितोस् नेदरल्यान्डलाई र नेक्स्ट भनेको नमिबियालाई पनि जितोस् र लिग स्टेज टूमा जुन तरिकाको पर्फर्मेन्स हामीलाई चाहिएको छ त्यो अझै पनि आओस्। So hope for the best. I will see you on the next video. Jay Nepal.